आमाको छोराले अहिले हेर्दै हुनुहुन्छ या आमाको छोरालाई चिन्ने इन्डियामा कसैले हेर्दै हुनुहुन्छ भने उहाँलाई यो खबर पुर्याइदिनु। उहाँको आमा सम्झेर बस्नु भएको छ, छोराको प्रतीक्षा गरेर बस्नु भएको छ, उहाँको श्रीमतीले प्रतीक्षा गर्नु भएको छ, उहाँका छोराहरूले पनि प्रतीक्षा गरेका छन्। तपाईँ फर्केर घर आइदिनु होला, विनम्र अनुरोध गरेँ मैले। आमाले के भन्न चाहनुहुन्छ छोरालाई?
मैले के भन्न चाहने, मैले त घर छोरो आएर छोराको मन मुख देख्न पाएँ। मलाई त्यही छ ठुलो बाबु त 6-7वटा बिहा हाल्दा पनि छोरी नभएर र
श्रीमानले ए 6-7वटा पनि बिहार्दा भएन।
सानो आमा मरेरै यत्रिकै देखुन् बिहा दिएको, कोही 2-3 दिन बस्ने, 1 महिना बस्ने, त्यस्तो गर्दै जाँदै छोरी मैले मात्रै पाएँ।
ए
आफ्नो बाबुको थला मेरो मैले स्याउला खटेर बनाएर दिनभरि माथि छायौँ, यहाँ पातीको बार हाल्यौँ, अनि खेताल थिए स्याउला काट्ने। दुःख म सोध्नु कोदा पिठोको ढेँडा ओढाले त्यही केटकेटले खाने, खेतालाहरू स्याउला काट्ने थिए, छाम्ने कुवा थिए, ढेँडा ओढालेर खाने भनेर उहाँ ढेँडा बानो उम्लिन लाग्छ, हुरुरु बत्ता छाएर ती पाती फरिका त कता लैदिउँ ढेँडा त के ओढाल्नु हुन्छ झन्, त्यस्तो दुःख पनि पाइयो बाबु। कहिले कहिले सम्झिँदा निन्द्रा लाग्दैन बाबु, कति दुःख हरियो, सम्पत्ति कमाइयो, अचेलका जाँठा युवा केटा म भोलि फुकुरुक्क मर्ने भने मेरो बुहारी के हो आउँछ नि। कति दिनको याद आउँछ बाबु, कति दिनको याद आउँछ, के के दुःख गरेको याद आउँछ। भारी बोकिएन कि, कोदाली खनिएन कि, भैँसी बाख्रा पालेर कति दुःख हरिएन कि, बत्ती पनि थिएन, लाइट पनि हुन्थेन, किन्ने पैसा पनि हुन्थेन, औल्ठो हल्ला पानी लिन जान्थ्यौँ। धान कुट्न अर्गुममा मेसिन आएपछि यहाँबाट अर्गुम धान कुट्नु पुग्थ्यो।
उहाँ अर्को छ।
अर्गुम सिसुवा वन गएर घाँस काटेर आएर मकै फुट्यो पोल्टा मकै हालेर धान थैलो बोकेर खाँदै धान कुट्न जाँदा यस्तो यस्तो दुख्थ्यो बाबु, नखाम पेटा भोक लाग्छ घरमा छोड्छ। ढिकी बिहानै मैले दिनमा चामल कहिले खेलाइनँ,
सधैँ रातिमा
सधैँ भात सात खा दिनको 5 पाथी खा। मैले डोरा नाम्ला दाम्ला सबै मैले गर्छु।
यस्तो पनि बुन्ने बाँच्ने गर्ने।
वा जम्मै यता गुन्डी नबुन भन्छ बुहारीले, घरमा एउटा चोखो गुन्डी हुनुपर्छ हो कि होइन, पात दुन हुनपर्छ। अचेलका केटीले पात दुन गाँस्न जान्दैन। कोदो पनि कति बनाउँथेँ, गहुँ 12 मुरी बनाउँथेँ, 2 मुरी तोरी बनाउँथेँ। म त्यति दुःख गरेको मान्छे, तर मलाई देख्दा सबै दङ पर्छन्। जब मैले गाली गर्छन्, डोको बोकेर घाँस काट्न हिँड्यो भने डोको सोको च्यातिन्छ भन्छन्। तपाईँ जस्ता केटाहरूले कति दुःख हान्यो, यो डोको काटेर फालिदिन्छ, यो बुढी नमर्दैछ वनले सुख पाएन भन्छन्। म तर मेरो कुरो छोड्दिनँ। याद कति आउँछ, घाँस काटेर आयो भने भोक लाग्थ्यो, हेरी यहाँ तगारो थियो उतिखेर अझ यस्तो तगाना घाँस बारी परेर बा कतिखेर आउँछन् भनेर भोक लागेर रुँदै बस्थ्यो हेरिन्थ्यो। घिउ घम घम त्यो मकै भातमा घिउ हाल्यो, अनि त्यहाँबाट त्यो मोही यसै दही जस्तो छकेर त्यो मोही त्यहीँ हाल्यो। त्यहाँ आमाले मासु पकायो नि, 5 उमेरको मासु ल्यायो भने हाम्रो बाबाआमाले 2-3 दिन ल्याउँथ्यो। हामी खाँदै खाँदै 6वटा छोरी एउटा छोरो हुर्काउँदाखेरि बुढा लाउरे नेपाली होइनन्। अनि कति दुःख हारियो, रात धान कुटियो, भारी बोकेर कति हिँडियो। त्यत्रो 12 मुरी गहुँ बनाउँदा हातले टिप्यौँ, हातले ठटायौँ, छोरछोरी सुत्दा उठेर काम गर्ने, अनि रुँदा दुध खुवाउने। अचेलकालाई जस्तो अनन्न छ त बाबु थियो त हामी कति दुःख। ससुरा बसेको ठाउँ बस्नुहुन्न, ससुराले खाएको थाल तैँले नलैजा है, अर्काको जुठो लुडाले माझ्यो भने गाली गर्छन् पुछाइले भन्ने। आफूलाई एउटा कसम भात पकाउने, दिउरोमा पानी बसालेर, म त उहाँ भित्रै हुने के अरे, दिउरोमा पानी बसालेर बाबु कटौरा चामलहरू स्वारेर हाल्ने। मैले त उहाँ यसो रोप्दा रोप्दै उहीँ जन्मिएकी छोरी उहीँ यसलाई मैले त त्यसरी पनि पाएँ। म सुत्केरी भएर कहिल्यै पनि बसिनँ। खाना मैले बेचरी खाएँ, मैले जतिवटा छोरी पाएँ। मेरो बाले एक एक काप घिउ ल्याइदिने, मैले त 11 दिनको दिन 11 महिना घिउ खान्थेँ। त्यस्ता दुःख भन्ने भने त कति गरियो कति गरियो बाबु नगराउनु। त्यस्तो कस्तो दुःख भोगियो अचेल देख्दाखेरि म रहन भुल पर्छु कि बाबु, भोलि रिस उठ्छ मेरो चाहिँ।
हेर्नुहोस्, तोरी फुला जस्तो रिस उठेर। हाम्रो बाबा स्कुल आउनुहुन्न भनेर नातिले भन्दा म कति रोएँ होला, हेर्नुहोस् म कति रोएँ होला। छोरोले जिम्दै छोडेर हिँड्यो, श्रीमानले जिन्दगी छोडेर गयो भन्दा के खुसी आउँछ लु भन्नुहोस्। खुसी कुन दिन आउँछ, के खुसी? न छोरो छ र चौमचाको खुसी आउँछ, न बुढो छ। जम्मै कुरो भन्दा पोखरीको मौला के नहोस्, आफ्नै बुढो खुसी।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 296औं श्रृङ्खलामा आज हामीले 1999 सालमा तनहुँको राईपुर धनमासेमा जन्मेर 13 वर्षमा विवाह गरी तनहुँकै बाबिया डाँडा पुग्नुभएकी 82 वर्षीय मिनकुमारी भुजेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 8 सन्तान जन्माएर 7 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि साह्रै विचित्रकै रहेछ। माइतमा हुने खाने परिवारमा बाबा आमाको माया ममतामा हुर्केकी आमा घरको काम मेलापात गर्दै हुर्केकी र श्रीमानको धेरै बिहे भएर पनि सन्तान नभएकोले जन्मस्थलो छोडेर 2020 सालमा कास्कीको किम्बेसी आएपछि सन्तान भएको, पातीले बारेको घरमा ढिँडो पकाएर खान लाग्दा त्यही पनि खान नपाएको, शारीरिक रूपमा धेरै सङ्घर्ष गरेकी भुजेल आमा हाल 82 वर्षको उमेरमा पनि त्यस्तै सङ्घर्ष गरिरहनु हुँदो रहेछ। आजभोलि पनि थचक्क बस्न नरुचाउने आमा यो उमेरमा पनि जङ्गल गएर घाँस दाउरा गर्नुहुँदो रहेछ। स्वास्थ्य राम्रो भए पनि आमाको मन भने धेरै दुखी रहेछ। 6 जना छोरी पछिको छोरा हराएको र त्यही छोराको प्रतीक्षामा तडपेर बाँचेकी आमाको मनका कुराले सबैको मन भक्कानिन सक्छ। जीवन नै सङ्घर्षमा बिताएकी भुजेल आमा छोराको पिर बाहेक हाल सुखी र खुसीको जीवन किम्बेसीमा बिताइरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै छु
कति वर्ष के हुनुभयो?
म। 59 सालको के अरे वर्ष भन्नु जान्दिनँ बाबु।
99 सालले 82, 80 र 2 वर्ष हुनुभएछ।
हजुर,
अनि यो 80 र 2 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
मेरो स्वास्थ्य एकदम राम्रो बाबु। मलाई एकदम केही खोकी पनि लाग्दैन, पेट पनि दुख्दैन, खाएको पनि पच्छ। म काम गर्न नि हिँड्छु, वन घाँस काट्न नि जान्छु, घाँस काटेर आउँछु। एउटा बुहारी छ, छोरो विदेशतिर इन्डियातिर गएर कता गयो कता गयो आउँदै आएन। दुईवटा नाति छन्, भैँसी पाल्छौँ, बाख्रा पाल्छौँ, खेती गर्छौँ। म मेरो स्वास्थ्य मलाई कहिले कहिले टाउको दुखेर कता न 2 वर्ष 1 वर्षमा ज्वरो आए आउँछ, नत्र केही पेटाको मुटुको कतैको केही व्यथा भनेपछि केही छैन बाबु मलाई।
त्यो राम्रो रहेछ आमा।
मेरो स्वास्थ्य एकदम, खाएको नि मलाई जे पनि पच्छ पच्छ।
त्यो त्यो यो उमेरमा आमा औषधि खान नपर्नु भनेको सबभन्दा ठुलो भाग्य रहेछ क्या आमा।
हो त नि, हो। मलाई छोरो एउटै हो, बुढा बितेको पनि भयो 24-25 वर्ष भइसक्यो। तर मैले खेती किसान भैँसी बाख्रा गोरु पाल्न छोडेको 2-4 वर्ष भयो, त्यही पनि पाल्दै थिएँ। छोरीहरूले पाल्ने होइन भनेर ट्र्याक्टर पनि आयो, अनि गोरु पाल्न पनि छोडियो। भैँसी सधैँ ब्याउँछ, बाख्रा पनि पाल्छ।
भनेपछि अहिले पुरै घर धन्दा गर्ने, घाँस काट्ने, यताउता गर्ने, सबै गर्ने।
म वन सबले गाली गर्छन्, म वन गएर घाँस काटेर ओ यो वन त यही हो बाबु।
कति टाढा जानुपर्छ आमा? यो पारी यो उताको टाढा। ए
यही भनौँ।
यही वन हो, सक्ने उता हो, अलि उता उता जान्छन्, म उतै पाखा हुँदै जान्छु। एक दिन बिराम्दिनँ वन जान्छु।
त्यो गएन भने तपाईँलाई सकसक सकसक हुन्छ?
सकसक मलाई बरु गएन भने हेर्नु, बरु मेरो ज्यान दुख्छ, खुट्टा दुख्छ। अघि सबैले म डोको बोक्नु ताका डोको बोक्छु, डोको नबोक्ने ताका अचेल हिँड्दामा भारी घाँस लिएर आउँछु। आफूले सकेको धेरै नकाट्न सक्यो भने बुहारीलाई बोलाउँछु। बर्खामा झन् त्यता पाखतिर गएर बुहारी मेला जान्छ, 2-3 बारी घाँस काट्छु, बुहारीले ओसाल्छ। मेरो स्वास्थ्य त्यस्तो छ। बिहान नास्ता खाएर घाँस हान्न जान्छु।
पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
मैले हाम्रो यहाँ उदय जति कुरो मैले जम्मै कुरो खान्छु। अझै कोदो खान मन लागेर मैले बेहुना साँडे झिकाएर नि खान्छु। हेर्नु जति मेरो स्वास्थ्य त्यति राम्रो छ।
तपाईँको त्यो वयसमा खानेकुरा र अहिले खानेकुरामा कति फरक आइछ आमा, कस्तो?
मलाई केही अब वंशमा जे सबै कुरा खाएको थियौँ र अचेल पनि रुच्छ। खाएर पेट दुख्ने, दिशा गएको गई गर्न बरु चियापानी मोही भैँसी पाल्छु, मोही धेरै खाएपछि पिसाब धेरै लाग्छ। अघि पेट दुख्दैन बाबु मेरो। मलाई मेरो छोरी धेरै छन्, छवटा।
कतिवटा छन्? ए।
एउटा लामे छोरा छ, एउटा यहाँ साउकुनामा छ। यो कान्छी छोरी यो थुन्सेकोट पुग्यो, मैले टाढा भई भनेर यहीँ जग्गा दिएर यहीँ घर बनाएर बसेको छ। जहीँ बाहिर देश हुनुहुन्छ। साउकुनाको ज्वाइँ पनि गुजराततिर हुनुहुन्छ। लामे छोराको ज्वाइँ सेक्युरिटी गार्ड काम गर्नुहुन्छ। एउटा छोरी हो उहाँ सैनिक कहाँ घोतघोतेमा छ, ज्वाइँ पेन्सन भएर आउनुभएको छ। दुईवटा छोरी दुईवटा छोरा हुन्।
छोरीका छोराका बारेमा अहिले म एकछिन पछि कुरा गर्छु। अहिले कहिले फुर्सद भइहाल्यो, यहाँ घाँस दाउरा गरेर एकछिन फुर्सद भयो भने के गरेर बस्नुहुन्छ त्यस्तो बेलामा?
मैले घर टिपटाप बढार बुढो तिउन ताउन बनाउने, गुन्द्रुक बनाउने, मुलाको छाना काट्ने, रोप्ने बेलामा रोप्ने, झ्यालपात रोप्ने।
आफ्नै उमेरका वरिपरि कतिका बुढाबुढी छन् अनि उनीहरूसँग गफ गरेर बस्न मन लाग्छ कि लाग्दैन?
मलाई म कसैको घर पनि जान्न, म कसैसित गफ गर्न भ्याउँदिनँ बाबु। हेर्नु अब आज बिहानै दिउँसै काममा जान्थे, मेरो कुखुरा चल्ला तताएर, बाख्रा पाठा तताएर, भैँसीलाई घाँस हाल। म कसैको कुरा पनि काट्दिनँ, कसैको घर जान पनि भ्याउँदिनँ। अब कोही कोही साथीले आइज आइज भन्छन्, हाम्रो त घर अब नातिहरू अचेलका केटाहरू कामै गर्दैनन्, कता हो कता हो डुल्छन्, पनिजल पऱ्यो डुले अनि डुल्छन्। म कसैको घर गएर कसैको छोरी बुहारीका कुरा पनि गर्दिनँ। म कसैको घर त्यसो घर जानु पाए यति खानिदिन्थेँ कि भन्नु पनि मलाई आश पनि लाग्दैन। मेरो जे खाने मेरै घर छ। दुहुनो भएपछि र अन्न भएपछि दुःख गरेको, पहिलाबाट दुःख गरियो, अहिले पनि मलाई त्यो दुःखले बुहारीले पनि यस्तो। अनि बिहान म कहिले बुहारी भन्ने चाँडै नै उठ्छु, मैले डोरा नाम्ला दाम्ला सबै मैले गर्छु।
यस्तो पनि बुन्ने बाट्ने गर्नुहुन्छ?
वा जम्मै यता गुन्डी नबुन भन्छ बुहारीले। घरमा एउटा चोखो गुन्डी हुनुपर्छ, हो कि होइन? पात धुन हुनपर्छ। अचेलका केटीले पात धुन गाँस्न जान्दैनन्, गुन्द्री बुन्न जान्दैनन्। आफूले कति दुःख हारियो। रातामा पानी लिन त्यहाँ शिवजीको मन्दिर छ, त्यो मन्दिरभन्दा उता बत्ती पनि थिएन, लाइट पनि हुन्थेन, किन्ने पैसा पनि हुन्थेन, औल्ठो हल्लाएर पानी लिन जान्थ्यौँ। धान कुट्न अर्गुममा मेसिन आएपछि यहाँबाट अर्गुम धान कुट्नु पुगिन्थ्यो।
उहाँ अर्को
अर्गुम सिसुवा वन गएर घाँस काटेर आएर मकै फुट्यो पोल्टा मकै हालेर धान थैलो बोकेर खाँदै धान कुट्न जाँदा यस्तो यस्तो दुख्थ्यो बाबु, नखाम पेटमा भोक लागेको छ। घरमा थोत्छ ढिकी बिहानै मैले दिनमा चामल कहिले खेलाइनँ,
सधैँ रातिमा।
सधैँ भात सात खा, दिनको 5 पाथी खाने रोटो आटो ढेँडो। मैले कोदो पनि कति बनाउँथेँ, गहुँ 12 मुरी बनाउँथेँ, 2 मुरी तोरी बनाउँथेँ। म त्यति दुःख गरेको मान्छे, तर मलाई देख्दा सबै दङ पर्छन्।
जब मैले गाली गर्छन्, डोको बोकेर घाँस काट्न हिँड्यो भने डोको सोको च्यातिन्छ भन्छन्। तपाईँ जस्ता केटाहरूले कति दुःख खाने हो, यो डोको काटेर फालिदिन्छ, यो बुढी नमर्दैछ वनले सुख पाएन भन्छन्। म तर मेरो कुरो छोड्दिनँ। मेरो बुवाहरूले नि बिहान नउठ यो जाडामा भन्छ कि, मलाई उठ्न मन लाग्छ कि, उठ्न मन लाग्छ। बेलुका बरु आज घाम आस्ते आस्ते जाडो हुन्छ, म सुतिहाल्छु। त्यहाँदेखि बुवाले पहिला पानी तताएर हात खुट्टा धोऊ, अनि भित्र पस, भित्र पसेपछि उहीँ भित्र कोठा ल्याइदिन्छ खानेकुरो, वहीँ खान्छु। अनि भाँडा ल्याउँछु बुवाहरूले बिहान भने कहिले बुवाहरूलाई उठ भन्छु, थकै लाग्छ उसलाई उठ भन्छु भन्न दाइ। भैँसी मेरो वर्षेनी ब्याउँछ बाबु। मेरो बुढाको पेन्सन थिएन, मेरो छोरो दुई भाइ छोरा पाएपछि अनि इन्डियातिर गएको, घरिघरि यसो चिठी चिठी पठाम फोन सोन गर्छ, कहाँबाट हो थाहा पाएँ।
ए, कति वर्ष भयो त्यस्तो भएको?
भयो 20 वर्ष छु।
ए हुन्छ, यो कुरा पनि एकछिन पछि गर्छु। तपाईँ जन्मनु भएको कहाँ हो आमा?
म जन्मिएको त तनुङमा हो बाबु।
तनहुँको के गाउँमा हो नि?
म किचनाको आसपासमा रायपुर।
रायपुरमा। त्यो तपाईँ जन्मेको घर कस्तो थियो नि त्यतिखेर?
हाम्रो जन्मिएको घर घुमाउने भनेर घुमाउने होइन, बङ्गाली जस्तो थियो। हाम्रो बाका 5वटा दाजुभाइ, तिनवटा अन्त अन्त बसे। कान्छा र हाम्रो बा माइला हुन्, माजाहरू बाह्र हालेर उता कान्छा बा, यता बाजे बजै हामी बस्यौँ।
को को हुनुहुन्थ्यो त्यो तपाईँको घरमा चाहिँ? त्यो तपाईँको आमा बा बस्ने थियो?
हाम्रो आमा बा भन्छ जेठा बा, साइला बा, काइला बा भिन्दै बसे। मेरो बा र कान्छा बा, मेरो दाइ, मेरो दिदी,
तपाईँको आमाको छोराछोरी कतिवटा? तपाईँका दिदीबहिनी दाजुभाइ?
मेरो दुईवटा दाजुभाइ, तिनवटा दिदी, पाँच।
5जना। त्यो 5जना छोराछोरीलाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख के के देख्नुभयो नि?
जम्मै कुरा देखेँ, तर मेरो बा त लाहुरे, घरिघरि जानुहुन्थ्यो। लाहुरबाट आएपछि नाम काटेर पठाइदिए है। अनि बा कहिले कता कलकत्ता जाने, कहिले शिलङ जाने, आमाले हामीले पढिएन बाबु, दाइले पढे, दाइ पनि लाहुरे भए। भाइले, हामीले, दिदीले, बहिनीले, आमाले जे काम गर्छन् त्यही भैँसी पाल्ने, गोरु पाल्ने, अचेल पो ट्र्याक्टरले जोत्छ, गोरु पाल्ने, आमाले जसो गरेको थिइन् हामीले पनि त्यसै
82 वर्षको उमेरमा तपाईँकै पेटीमा बसेर हामी कुराकानी गरेका हौँ।
हजुर।
यो पेटीमा बसेर आफ्नै आमालाई सम्झनु पर्दा सबभन्दा बढी आमाको के कुरा याद आउँछ नि आज?
मलाई आमाले खानेकुरा बनाएर पठाइदिएर, बाले बोकेर ल्याइदिएर, मैले त्यो पहिला हामी यहाँको होइन, मेरो बुढा नि उतैका हुन्। अनि यहाँ आएर बसेपछि हामीले पहिला भैँसी पाल्न नसक्दा मेरो बाले 2-3वटा भैँसी पाल्ने एकदम हामीले खान्थ्यौँ। त्यो खाएर मेरो पेट आँखै रोग छैन। हेर्नु है, घिउ र दुधमा डुबेकी मार्यो। ऊ बेलामा दुध बिक्थेन, घिउ पनि साह्रै बिक्थेन बाबु। त्यसो भएर बा आमाले बनाइदिने, बाले बोकेर ल्याइदिने, घिउ हालेर खट्टे पकाएर, खट्टे भुटेर दुधमा पकाएर घिउ हालेर यति ल्याइदिएर 2-3 दिन खान्थ्यौँ हामी। हेर्नुहोस् है। अनि घिउ हालेको खाजा सल्लाह पारेर पकाएर पठाइदिने। भैँसी एउटा भैँसी ल्याएको थियौँ, यो जग्गा किन्दाखेरि बेच्यौँ, भैँसी पाल्न नसकेर मेरो बाले 3-4 महिना जाने दाराको ठेकी हुन्थ्यो, कमानीका ठेकी हुन्थ्यो बाबु उतिखेर है। त्यो ठेकी भयो दही ल्याइदिएर हाम्रो बाले हात नहाल डाडुले झिकेर 2-3-4 डाडु झिकेर डाडु लटेर मोही जस्तो बनाएर खा, एक साथ 10 दिनमा फेरि बाले ल्याइदिने। होइन, त्यस्तो गर्दा गर्दा दाइ दाइ छाडा आएपछि दाइले पैसा दिएर बाएर भैँसी किनिदिनु भयो, भैँसी किनिदियो। अनि त्यहाँबाट त्यो भैँसी पारी पारी पारा बाबु बेचेर अन्त टाढा नि ल र मैले त जिमी जग्गा कति धोने कति धोने याद कति आउँछ। घाँस काटेर आयो भने भोक लाग्थ्यो, हेरी यहाँ तगारो थियो उतिखेर अझ यस्तो तगाना घाँस बारी परेर बा कतिखेर आउँछन् भनेर भोक लागेर रुँदै बस्थ्यो हेरिन्थ्यो। त्यस्तो दुःख नि काटेको, त्यस्तो दुःख औल्ठो लाएर उहाँ पाल्ने त्यो भाटाभरि जोत्यौँ, हली यस्तो बजार घर थिएन, एक घन्टा घर थियो, हलीले पानी ल्याइदिन्थेन। यति हलको हेरी यत्रो धलटको अङ्खारा हान्ने मेरो करुवा हान्ने एउटा अलिअलि 2 3 7 गाउरी पानी भ्याइन्थ्यो बाबु मेरो। उहाँबाट मैले दुईवटा दुईवटा गाउरी अर्थ दिन नसके पानी त दिन्थेँ। हेर्नुहोस् त्यस्तो अरेर खाएर दुःख। अचेल पनि छोराले जिम्मेदार थियो छ, छोराले त्यसरी छोडेर हिँडे पनि बुहारी पनि मैले छोराको बेसरी राम्रो बिहारेको बाबु। बाजा बजाएर ऊ बेलामा यस्तो माओवादी थिएनन्, भर्खर अलिअलि लागु भएको थियो के अरे हुन त, तर मैले बन्दुक पनि हाने बिहारेको यो बुहारीलाई दुई भाइ छोरा, त्यो छोरा पास छोरो इन्डियातिर गएको कता कता घर आइरह्यो।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले? उहाँ
हामीले सानो हुँदाखेरि चोली घाघरी लाउँथ्यौँ यहाँ यस्तो चोलोमा यहाँ डोरेको चोलो, मुखियाको गुनियाको, अनि यहाँ जमिनीले घाघरी घाँस दिन्थे, 2-3 जोर हुन्थ्यो क्या त्यस बजार जाँदाखेरि अलि राम्रो लाउने त्यही घाघरी।
चोली।
घर बस्दा अथवा दुःख भनेको कुरो सबैलाई त्यही त हो।
साथीहरू कस्ता थिए नि तपाईँको?
साथी पनि सबै त्यस्तै, सबै त्यही, अलिक गुठिने अलिक भिन्नै थिए है। हाम्रो जातको एउटै थियो।
त्यो साथीहरूसँग खेल्ने कुरा खेल्दा के खेल्नुहुन्थ्यो नि?
हामीले त के के खेलियो भन्ने साथी पुतली बनाउँथ्यौँ, अघि भात तिउन बनाउँथ्यौँ, घर बनाउँथ्यौँ, अनि बेला बेला फेरि आफ्नो घर आएर घिउ चामल लहरा, अनि उहाँ अचेल भोज खाने भन्छन्, हामीले ओरा खाने भन्थ्यौँ त्यो बेलामा। हेर्नुहोस् ए ओरा खाने, आज भोलि ओरा खाने भन्ने सल्लाह गरेर ढुङ्गाको घर बनाउने, पुतली बनाउने।
ओरा खाने। त्यो ओरा खाने हुँदाखेरि अब के के खानुहुन्थ्यो नि, के के बनाएर खानुहुन्थ्यो?
के खाने हो बाबु, घरमा तिउन ताउन जे छ त्यही लाने। अनि त्यहाँबाट बाआमाले आज त मासु लिएर जा भनेर, अनि कहिले घिउ र भात खाऊ भन्ने, कहिले मासु दिने बाआमाले, अनि त्यो मासु लगाएर एक फेरि खाँदा एउटाले लाने, एक फेरि खाँदा एउटाले लाने, त्यस्तो बाआमाले सिकाइदिएर आज एउटा लैजाऊ, अर्को फेरि खाँदा अर्को लैजाऊ, बारीमा गयो, बारीमा गयो। अनि ए पुतली बना, ढुङ्गाको घर बना, त्यस्तो गर्थ्यौँ। अलि ठुल्ठुला भएपछि अनि पढिएन के अरे बाबु, उही कामै गर्न हिँड्यो।
त्यो दाइले पढ्दाखेरि तपाईँलाई कहिले पढ्न मन लागेको थियो लागेको थिएन नि?
हामीलाई त पढ्नेको त चाहनै आएन। दाइले पढ्दाखेरि त पढ्नुभयो है, दाइले लाउरे पनि 17 वर्ष आउनुभएको हाम्रो। अनि दाइ बितेको 2 वर्ष भयो, 2 वर्ष भयो। अनि त्यो दाइले पढ्दाखेरि एक मोहर फिस थियो, हाम्रो दाइले एक मोहर तिर्नुहुन्थ्यो। दाइ कता हुनुहुन्थ्यो भने यता स्कुल गएर महिना मऱ्यो भने त्यो एक मोहर तिर्नभन्दा यता स्कुल जाने, यहाँ हाँडी उनियाको कलम बनाउने, मुसु र कडुसको मसी बनाउने। हाम्रो दाइले त्यो स्याउला ल्याएर बाले पकाइदिने, अनि त्यहाँबाट गोटे के गोटे हाँडी उनिया त्यसलाई तिखारेर कलम बनाएर सिसामा हालिदिने बाले, त्यही लगाएर चोप्दै लेख्दै अनि पाटी मस्याएर के कहिले अगाडि पिनेर कहिले रातो माटाले खरीले लेखेर त्यस्तो पढ्नुहुन्थ्यो क्या दाइ। दाइले त्यस्तो पढ्नुहुन्थ्यो।
अलिअलि बुझ्ने भएपछि आफ्नो आमाको काममा कतिको सघाउनु भएको थियो?
बेसरी सघाइयो,
के के गर्नुहुन्थ्यो?
कोदो रोप्ने, मकै खन्ने, खेत रोप्ने, त्यही घाँस काट्ने। अब त्यता डिङ्गा पालेपछि उहाँ 2-3 वटा भैँसी भ्याउँथे, अब भकरा फाल्ने, भैँसी दुहुने, घाँस काट्ने। आमाहरू अलिक सानै हुँदा आमाहरूले रोपेका ठाउँ गएर कोदो रोप्थ्यौँ, खेत रोप्थ्यौँ। अलि ठुला भएपछि हामी नै मेला हिँड्ने सक्ने भयौँ।
त्यो माइतमा हुँदा बिहान कति बजे उठ्नुहुन्थ्यो?
हामी त हाम्रो बाबामा त 1 बजेदेखि उठ्नुहुन्थ्यो है, तर हामी 1 बजे त उठ्थेनौँ, 4 बजेतिर हामी पनि उठ्थ्यौँ। उठेर त्यो 2-3 वटा भैँसी बिहा छ है, बा एक दिन घर नआउँदा दुईजनाले मही पार्थ्यौँ हामी।
दिदीबहिनी मिलेर।
दिदीबहिनी कहिले भाउजू र म र मोही पार्थेँ, बहिनी सानै थिए, दिदीले बिहा दिए। अनि त्यहाँबाट यो त्यता नुहाउने घिउ झिक्यो, जाँता कोदो पिन्यो है आमा, एक खोजे देख्नु धारा धाराको पिठो उठाइदिने आमाले। अनि त्यहाँबाट त्यो पिठोमा घिउ हालिदिने, अनि त्यहाँबाट फेरि त्यही बाक्लो दही जस्तो मैले मुत्ने, अनि त्यहाँ रोटो हालेर अनि मोही र रोटो खाएर घाँस काट्न गयो। यस बेला बल्ल घाँस लिएर अनि त्यहाँबाट म मकै भात पकाउँदा दिनँ, हामीले हाम्रो आमाले जेसुकै तरकारी तिहुन दाल जेसुकै पकाउनुहुन्थ्यो, हामीले के खान्थेनौँ बाबु। घिउ घम घम त्यो मकै भातमा घिउ हाल्यो, अनि त्यहाँबाट त्यो मोही यसै दही जस्तो छ के त्यो मोही त्यहीँ हाल्यो। त्यहाँ आमाले मासु पकायो नि, 5 उमरको मासु ल्यायो भने हाम्रो आमाले 2-3 दिन हुन्थ्यो, हामी खाँदै खाँदैन, खाँदै खाँदैन, खालि त्यति घिउ, त्यो घिउ रोटी त्यसरी हाल्यो भने फेरि घिउमै कटौरा घिउमै डोबेर खान्थ्यौँ, मोही खान्थ्यौँ, त्यस्तो खान्थ्यौँ। त्यस्तो खाएको मान्छे मेरो कोहीलाई के भयो अरे, उता लाने अरे, लौ पेट ला अरे, मलाई केही पनि हुन्न, सबैले कति कराउँछन्, मलाई केही पनि हुन्न। 6वटा छोरी एउटा छोरो, हुर्काउँदाखेरि बुढा लाहुरे नेपाली होइनन्। अनि कति दुःख हारियो, रात धान कुटियो, भारी बोकेर कति हिँडियो, त्यत्रो 12 मुरी गहुँ बनाउँदा हातले टिप्यौँ, हातले ठटायौँ, छोरछोरी सुत्दा उठेर काम गर्ने, अनि रुँदा दुध खुवाउने, अचलकालाई जस्तो आनन्द छ त बाबु थियो त। हामी कति दुःख हारियो।
बिहा भएको कति वर्ष हो नि?
मेरो बिहा भएको त 13 वर्ष।
13 वर्ष।
बाहिर ननिस्किँदै मेरो बाबाले।
अनि तपाईँ 13 वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
त्यस्तै 17-18 वर्षको फेर थियो कि 15-16 वर्ष, 17-18 वर्षकै फेर थियो।
ए, तपाईँको र श्रीमानको उमेर 17-18 वर्षको फेर थियो। दुलै हुँदा कपडा के लाउनु भएको थियो?
परे आँखे को फरिया थियो, अनि साटनको चोलो थियो, ढाकाको पछ्यौरा थियो।
कहाँ हो आमा बिहा भएको?
उहाँ उतै गाउँमै, उहाँबाटै आएको।
के गाउँ? होइन, उहीँ तनहुँ कुन गाउँ?
तनुमा बाबे डाँडा भन्ने ठाउँ।
ए बाब्बे डाँडा। ए बाब्बे डाँडाको एउटा आमालाई भेट्न पाएको थिएँ क्या मैले।
कहाँ नि?
उहाँ पोखरामा यस्तै तपाईँ चाहिँ जसरी गफ गरेको थिएँ, उहाँको घर चाहिँ उहाँ बाब्बे डाँडा रहेछ, बाहुनै रहेछन्, तर अहिले पोखरा बस्नुभयो रहेछ। त्यस्तो आमा भेटेको थिएँ अस्ति 10-12 दिन अगाडि भेटेको थिएँ मैले। अनि तपाईँको बेला नि रातिमा बिहा नि चलाउनुहुन्थ्यो होइन?
रातिमा हो।
दिउँसो त हुँदैन थियो नि।
राति बास बस्ने, राति बास बस्ने, भोलि बिहान लाने। उतिखेर आयो उतिखेर गयो।
त्यही सोध्न लागेको क्या, तपाईँको बेलामा रातभरि लाएर कर्मकाण्ड गर्थे, बिहा गर्थे, अहिले आधी घन्टा सिद्ध्याउँछन्, यस्तो देख्दा कस्तो लाग्छ?
हो त। आज फेरि रोएर कस्तो थियो है अचेलका त कति नरमाइलो त्यो बिहा, त्यो दुलै नरोको यति म त नि है होइन, कति रुन्थे कसरी घर कोही कोहीलाई त ओ अलि नजिक ओ खुदीमा माइत यहाँ दिए भने पनि त्यो घर आउँदा छ नि रुन्थे रुन्थे क्या।
तपाईँ पनि रुनुभयो।
रोयो नि अब त्यत्रै सानो भयो भने रोयो नि। म
सबभन्दा बढी आफ्नो आमालाई छोडेर अर्का घर जाँदा के कस्तो प्रकारको पिर लाउँदो रहेछ आमा?
कति पिर लाग्यो, कति पिर लाग्यो। काम के काम त गरियो, गर्न त हो कि अर्का घर र आफ्नो माइत एउटै हुन्छ त नि काम। लु भन्नु त। अब बुहारी मान्छे अब घर बालाई भन्दा पहिला हामीलाई खाना दिन्थिन् आमाले, हो कि होइन? अब अर्का घर गएपछि जम्मैले खाएपछि दिने भयो, अनि त्यो भाँडा उठाएर जम्मै लानु पर्यो, हो कि होइन? त्यत्रो 13 वर्ष थियो। ननाउहरू बडा बडा थिए, ननाउले बडा बडा डोको लिएर घाँस जान्थ्यो, मैले यतै डोको लिएर घाँस जान्थेँ।
को को रहेछन् त्यहाँ त्यो घर तपाईँलाई ल्याएको घर?
जेठाजु जेठातिर थिए, अरे आउँदै आएनन्, उतै बिहा अरे उतै मरे। म कान्छी चाहिने हुँ थिए, दुईवटा सासु ससुरा थिए, सबै मरे, ननाउहरू पनि मरे।
त्यो तपाईँलाई ल्याएर तपाईँको श्रीमानको घर आइसकेपछि सबभन्दा पहिलो काम त्यो घरमा के गर्नुभएको थियो नि?
मैले के गर्ने हो अब त्यो दुलै हुँदाखेरि घर आएर उहाँबाट नि आइयो के अरे, त्यहाँ आएपछि गर्छन् त्यो चतुर्की टाढा उनीको बाटै हट्छन् के अरे बाबु।
बाटै भात खान्छ नदी, हाम्रो त नजिकै नजिकै अस्ति हो के। घर आएर त्यही पूजा सुजा हरियो। त्यो दुलै हुँदा दिन अब केही भएन। अब बिहान आइयो, पूजा हरियो, दिउँसो भात सात खाइयो, बसियो, भरे सुतियो। भोलि बिहान उठेर अब सासूले दैलो पोत्ने सिकाइन्। अर्थ काम अरे नि लिप्न जाने थिएन, दैलो पोत्न सिकाइन्। तलतिरबाट लिपेर यता माथि भन्थिन्, पहिला कसेर भन्थिन्। जुठो भाँडो पनि ठुल्ठुलो सासूले माझ्थिन्, सानो केटाकेटी फर्जे लाउनै जान्थिन्। अरूको माइत त्यो घाघरी भने नि मैले चोली घाघरी। अनि त त्यो मुगियाको गुनियालाई त्यो परे आँखे त अब मूल फरिया भयो के, मुगियाको गुनियालाई सासूले त्यहाँ त्यहाँ दुईवटा बनाइदिन्थ्यो।
ए ठुलो भएर।
अँ ठुलो भएर। अनि पोटुका कोराका पर्खा बान्थे नि बाबु त्यतिखेर। मलाई एउटा मूल सारीसित बाँध्ने ढाकाको पोर्का थियो, अनि पछ्यौरा एउटा कर्म थियो। अनि त्यो सासूले त्यो गुनियालाई च्यातेर अनि दुईवटा बनाइदिन्थ्यो। ल यसरी ला भनेर लगाइदिन्थ्यो, लगाइदिन्थिन्। अझै लुगा कपाल बाँधिदिन्थेन नहुने, मैले कपाल बाँध्नु पनि जान्थिनँ, बरु अर्थ त्यो 13 वर्ष कि घाँस काट्न बारीमा घाँस काट्न दुकुर्थेँ। अनि
प्रायः जसोका आमा यतातिर यो लमजुङ, कास्की, स्याङ्जा यतातिरका धेरै आमाहरूसँग कुरा गर्दा यतातिर यो विशेष गरी छेत्री बाहुनका सासूहरू एकदम रुखा कडा भएको देखेँ मैले पहिला पहिलाका। तपाईँको त्यो तनहुँतिर तपाईँको गाउँमा तपाईँको थरका मान्छेका सासूहरू कस्ता हुन्थे?
हाम्रो पनि कडाको घर त कडा हुन्थे। मेरो त सासूको माइत उतै हो, अघि मेरै माइततिरै हो। मेरो बारे मेरो सासू चिनिराखेका अलिअलि इष्टमित्र जस्तो नि।
ए
अब बाका बुढा बाका सानीमाका छोरीहरू के के भनेर दाइलाई बालाई दाइ भन्ने, मलाई पहिले फुपू भन्ने, यस्तो सासूलाई। अनि मलाई त अब मेरो बा एकदम कडा, अनि कडाकै बा मेरो 1 2 3 4 5 6 7 8 9 10, 10 दिनका दिन आइज भनेर त्यति सानो के अरे बाल्यो। मैले दिन गन्न नजान्ने। अनि अर्कै गाउँकी आइमाईसित सोध्थेँ, अनि त्यहाँ तिनीहरूले भनिदिन्थे 10 दिनका दिन म त हाम्रो बाले आइज भन्नुभएको छ भनेर म त हिँडिदिइहालेँ, म त हिँडिहाल्ने। त्यहाँ बाले फुपूले जा भन्ने भनेर चाहिँ अँ मलाई अरूले तँको 10 दिन भयो भन्थे कि अरे, हाम्रो बाले त 10 दिनको दिन आउन भन्नुभएको छ भनेर म त आइहालेँ भनेर बाह्र आमा आएको थिएँ कि म त त्यति दिएँ। त्यो सानै 10 दिनको दिन म त घरभरि मान्छे भएर हेरिराखे पनि म त हिँडिहालेँ।
अनि श्रीमानलाई देखेर कतिको डर लाग्ने?
किन डर नलाग्ने नि ऊ बेलामा हामी त ओहो अचेलका कस्तो छन् है बा। ओहो ऊ बेला हामी त्यहाँदेखि पहिला श्रीमान उता शिलाङतिर गएर बसेर पहिला अलि सानै हुँदै भित्र अरू भित्र गए बाहिर हुन्थ्यो भन्थ्यो के अरे। हाम्रो त शिलाङतिर गएको अब म त सासू ससुरा हुन्थ्यो के अरे। सासूले ससुरा बसेर ठाउँ बस्नुहुन्न, ससुराले खाएको थाल तैँले नलैजा है, अर्काको जुठो लुडाले माझ्यो भने गाली गर्छन् पुछाइले भन्ने। अनि त्यहाँबाट हामी जाँदै फुपू पुछाइ भन्ने, त्यो फुपू पनि पर्ने उता पुस्ता पुस्ताको। अनि त्यस्तो भएर सिकाउने, अनि कोदो पिन्ने, धान कुट्ने, घर लेप्ने पहिला पहिला सिकाइदिए के अरे। पछि पछि जाने जाने।
त्यो खाना दिँदाखेरि आफ्ना छोरीहरूलाई दिने र तपाईँलाई दिनेमा फरक हुन्थ्यो कि उस्तै कुरा दिनुहुन्थ्यो सासूले?
कोही कुरा त फरकै हुन्थ्यो बाबु, कोही कुरा अलि एकै पनि दिन्थिन्। मैले त गरबासी त भनिदिन्थेँ, मलाई त मिठो मिठो खाइयो के अरे हो कि। अनि त फुपूले त यसो गर्छन् बा भनेर भनिदिन्थेँ मैले त। अनि बाले गाली गरिदिन्थेँ, अनि म त भनिदिन्थेँ त्यहाँ माइत अब भने नि त्यसरी खाएको है। त्यहाँ फेरि मासु खान्थेन मामी, मासुको मान लालच लाग्थेन कि दुहुनो त घर पनि हुन्थ्यो।
तपाईँको माइतमा अलि सुखी ठाउँ रहेछ कि तपाईँ परेको घरमा सुखी ठाउँ दुखी ठाउँ कस्तो रहेछ?
एकै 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 हो।
एकै एकै हो। त्यो परेको घरतिर दुःख मान्छेलाई के थियो बढी त्यहाँ?
दुःख मान्छेलाई केही थिएन, गाम बेसी थिएन, यस्तै नजिकै खेत थियो। घाँस काट्न हामी नै यस्तै पाखा जानु पर्थ्यो। त्यो खन खोर्सानी त आमै माइत नि गर्नु पर्थ्यो, घर नि गर्नु पर्थ्यो। अब त्यो अरू त खानामा दुःख थिएन।
त अहिले मैले भने जस्तो त्यस्ता अलिक कडा सासूहरू परेर पीडा पाएका बुहारीहरू कति देख्नुभयो नि?
देखेँ मैले गाममा, वहीँ गाममा देखेँ, यहीँ हुँदा पनि देखेँ, यति गर्दा रहेछन् भनेर मैले त्यो कसैलाई काटेँ।
तपाईँले त्यस्तो देख्नुभएको, तपाईँ अलि सासूबाट अलि माया पाउनुभएको, केही गरिनु भने बाला गर भन्ने गर्नुभएको, त्यो अलि दुखी बुहारीहरू देख्दा तपाईँको मन कस्तो हुन्थ्यो?
कस्तो भयो कस्तो भयो नि बाबु, अचेल पनि देख्छु नि मैले, अचेल पनि देख्छु नि। अचेलको जमाना हेरी म यहाँ माझामा छु, यताको मान्छे चिनेँ, यताको मान्छे मैले चिनेको छु। तर कसो गर्दा रहेछन् सासूले पनि आफूलाई एउटा भात पकाउँदा रहेछन्। म त गाउँमा जाँदाखेरि भात पकाउँदा रहेछन्, किन जान्थेँ गाउँमा म भने यहाँ त भात कोदो हुन्न बाबु, यहाँ त्यो त गाउँतिर जाने कोदो पाइन्छ, कोदो अमिलो उसो त्यसले नै यी जग्गाहरू यिनीहरू यी गाउँका हुन् क्या। अनि त्यहाँ यिनीहरू अहिले पछि झरेका हुन्। अनि के गाउँतिर जाँदाखेरि आफूलाई एउटा कसम यहाँ भात पकाउने दिउरोमा पानी बसालेर, म त उहाँ भित्रै हुने के अरे, दिउरोमा पानी बसालेर बाबु कटौरा चामलहरू स्वारेर हाल्ने। म त केलाई पकाएको रहेछ भने मलाई त्यतिखेर फेरि आफूले आफूले पकाएको भात खान्थेँ, भात खाएर जाऊ भने। पछि त बुहारीलाई त त्यही भात दिने रहेछन्।
ए।
हेर्नुहोस् यताकाले आफूलाई भात पकाए मकैको अचेल पनि छैन, उतिखेर जाँतको चल्ती थियो। मकैको पकाएर सिन्काले चलाएर बुहारीलाई त्यस्तो दिने। एक दिन त एउटाको घर त छोरोलाई कहाँ जान आतुरी भएर अरे, त्यही पकाएको खानके ल्याऊ आमा म खाएर जान्छु भनेर खाँदा त त्यस्तो रहेछ अरे। छोराले तपाईँ अस्तिको। अनि त्यहाँबाट त्यस्तो यो बुहारीलाई तिमीले यस्तै दिँदिरहेछौ, भोलि यो बुहारीलाई बोता पिर्ला भने मलाई होइन कष्ट, किन यस्तो गर्यौ भनेदेखि उनीहरू मिठो खान पाइयो भने। मेरो घर यस्तोमा बाबु मैले त देखेँ कि देखिनँ भन्नुभयो। म काममा जान्थेँ, मेरो छोरी साना थिए, ती बुहारीहरू आएर के खान मन लाग्छ तिनलाई, धर्म हो धर्म। हेर्नु म यस्तो बुढीले ढाँटी पकाएर खाएर तिनी हिँड्थे के, ती अझै छन्। त्यसै भएर मैले म कसै गरेर जान्न बाबु, कसैको लोभ पनि लाउँदैन, कसैको कुरा पनि काट्दिनँ
बुहारीहरूसँग कहिले कहिले सँगै मेलापाता जानुभयो होला, अनि त्यसरी जाँदा कुराकानी कस्तो हुन्थ्यो?
म, किन नजाने नि, कति गर्छन् कति नि, यसलाई आमालाई भन्दा व्रत मानिन्छ, हामीले यस्तो यस्तो खाइयो, यसले कोही दिनमा कुरा हारिन, केही दिनमा भनिन, अझै नै छन् नि ती भन्छन् कि अचेल तिनका सासु ससुरा नभएर तिनका घरमा बेला बेला पुग्छु क्या, तिनले मलाई कति मान मुनि त गर्छन् क्या बाबु। हेर्नुहोस् मेरो घर तिनले चामल घिउ दुध दही मोही जे खा पनि मैले छोराहरू जम्मै अचेल उता जग्गा जमिन यता मैले मकै भुटेर राखे पनि जम्मै खाइदिन्थे, मोही पारेर राखे नि जम्मै खाइदिन्थे। ऊ बेलामा कुनियो ठट्टा लान्छन् भनेर बाहिर कुनियो जान्छन् अनि यहाँ 30 बजी छोरा कुनियो आउँछ मेरो घर। ती केटाहरू बेलुकाको दाइँ हुन्थ्यो हेर्नुहोस् है। त्यो केटाहरूले कोहीले त दुधको तर सरक्क पारेर खाइदिने, अनि दिउँसो बिहानमा यस्तो खाजा नास्ता मैले बनाएँ नि, रोटी मकै जे बनाएँ एउटा केही भेट्थिनँ मैले, सबै ती जम्मै छन्। हामीले यस्तो खान्थ्यौँ, आमाले केही भन्थेनन्, हामीलाई भन्छन् कि ती जम्मै छन्, हेर्नुहोस् बाबु जम्मै छन्। कसैलाई केही पनि भनिनँ, अचेल पनि आइजान भन्छन्, कोही साथी भएर बसियो आइजान बसौँ, कहिले कहिले त आइँदैन भन्छन्, म भ्याउँदै भ्याउँदिनँ बाबु।
काम गर्नै फुर्सद छैन।
बुवाले यसरी बोला जानु न भन्छ, म जानै भ्याउँदिनँ। अब ल्वात्त उठेर गयो भने यो बुहारी
केही बिते जस्तो हुन्छ।
मलाई त
मन नै त काम गरिराख्नु पर्ने भए मन भएपछि यसरी फुर्सदमा बस्यो भने त मन पाकिरहेको छ।
म त केही नपाए ढुङ्गासुङ्गा टिप्ने, बढार्ने, कुखुराको तल्ला हेर्ने, बाख्रा पाठा हेर्ने। अब यिनीहरू कता कता जान्छन्, नातिहरू झन् उता लेक साइडतिर छन्। अनि अब बुहारी एउटा अघि नै घाँस काटेर आई, म सधैँ जान्थेँ, आज गइनँ। सधैँ सासुवा जान्थेँ, आज म जान्न गइदा त मात्रै हो नि, बिहामा जाने भनेर अलिकति घाँस लिएर आई। भान्जीको नातिनीको बिहा हो, अनि घाँस लिएर आई।
छोराछोरी कतिवटा पाउनुभयो?
मैले 7वटा 8वटा पाएँ,
अनि 8वटालाई नै हुर्काउनु भयो?
एउटा हुर्काइनँ, 7वटा।
8वटा जन्माउनु भयो, 7वटा हुर्काउनु भयो, 6वटा छोरी एउटा छोरा हुर्काउनु भयो। तपाईँको पालामा तपाईँ जस्तै आमाहरूले मलाई भन्नुहुन्छ क्या, बेसीबाट धानको भारी, परालको भारी, या जङ्गलबाट दाउराको भारी बोकेर आउँदै थिएँ, बाटैमा व्यथा लाग्यो, अनि त्यो भारी फालेँ, अनि बच्चा जन्माएँ, अनि त्यही जे लगाएको थिएँ धोती त्यसैले पोको पारेर घर ल्याएँ भन्नुहुन्थ्यो।
मैले त झन् एउटालाई त खेता खेता रोज्दा रोज्दै पाएँ।
तपाईँले कसरी जन्माउनु भयो?
थल गोरु थिए, हेर्नुहोस्, बाउनुसित परेर दियो। अनि त्यहाँ त त्यो छलको खेताला कति थिए, मैले त वहीँ यसरी रोप्दा रोप्दै वहीँ जन्मिएकी छोरी, वहीँ इलैमा। मैले त त्यसरी पनि पाएँ। म सुत्केरी भएर कहिल्यै पनि बसिनँ। खाना मैले बेचरी खाएँ, मैले जतिवटा छोरी पाएँ। मेरो बाले एक एक काप घिउ ल्याइदिनु हुन्थ्यो, मैले त 11 दिनको दिन 11 माने घिउ खान्थेँ, यानि 3 टाइम खान्थेँ, त्यसरी खान्थेँ म त। मैले त त्यस्ता दुःख भन्ने भने त कति गरियो कति गरियो बाबु, नगराउनु कति।
त्यो सुत्केरी भएको बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको?
यस्तै गुन्द्री हुन्थ्यो, गुन्द्रीमाथि जमिनीले बनाएकोमा सुत्थ्यौँ नि ऊ बेला त है बाबु। बा लाउरे, पछि दाइ पनि लाउरे भए, अनि त्यो कम्मलहरू हुन्थे, यस्तै गुन्डी ओछ्या। उतिखेर त अचेल पो लहर पेलेर ल्याएर बनाउँछन्, पोखराको त्यो पोखराबाट किनेर ल्याएका मेरो नातिहरू ल्याउँछन्। त्यहाँ सुत्यो भने त म त झन् कन्नु दुखेर ठहरै हुन्छ। अनि त्यही पेलेको क्या, त्यो पेलेको एउटा आएको थियो यहीँ पेल्न, त्यसले त कपासै बनाएर पेल्यो क्या। त्यसको मलाई त 11 किलोको ड्याममा बनाइदिए बुहारीहरूले। अनि त्यहाँबाट त्यस्तोमा सुत्छु। त्यो छोरा नातिहरूले त्यो पोखराको डल्ला किनेर ल्याएको, त्यो त म त झन् कन्नु दुखेर ठहरै हुन्थ्यो त्यस्तो।
अनि त्यो सुत्केरी भएको बेलामा तपाईँलाई पकाएर खाना दिने कसले गर्थ्यो?
पहिला पहिला छोरी सानो हुँदाखेरि दिदी आउँथिन्, दिदीको घर पोखरा हो। 12, 13, 15 दिनको दिन पानी छुवा, अब त्यही दिन छोरी पानी छुवाएर दिदी जान्थिन्। अनि पछि पछि छोरीहरू ठुला भए, जुन ठुला भए, मैले त 60 वर्ष भयो होला भात नपकाए, जुन छोरी ठुलो भयो उसैले पकायो नि। हेर्नुहोस्,
अनि त्यो न्वारन गरेपछि पानी छोएपछि त्यो काम गर्न कति दिनदेखि त थाल्नु भएको थियो?
म त काम त अब बुढा काममा जाने, छोरी सानो सानो छन्, उता बाख्रालाई घाँस हाल, उता भैँसीलाई घाँस हाल, म त कुनै देख्नु म त काट्न त गइनँ। अब केटाकेटीले सक्दैनन् है। अब बाख्रालाई घाँस हाल, भैँसीलाई घाँस हाल, कुखुरालाई चारा देऊ, त्यहाँ चारा छ ल्याऊ छ र भनेर लाम छोरीहरूलाई बाख्रालाई घाँस मैले हालिदिन्थेँ।
त्यो तपाईँले त्यसरी गर्नुभएको, त्यो भोग्नुभयो तपाईँले।
हजुर,
अहिलेका छोरी बुहारीहरू कहिले पाउने भन्ने पहिले थाहा हुन्छ, हस्पिटल जान्छन्, पाउँछन्, ल्याउँछन्। तपाईँको जस्ता गुन्द्रिया थाउना सुत्न पर्दैन, बकाइदाको बिस्तारा सुत्छन् आएर। तपाईँले त कमसेकम खाना पाउनुभयो रहेछ, घिउ भात टन्न खाएँ भन्नुभयो, बाले पठाइदिनुहुन्थ्यो भन्नुभयो। धेरै आमाहरू तपाईँको बेलाका खाना नपाएका, सासूले पेटभरि पनि खाना नदिने, ढिँडो पनि नदिएको सुत्केरी भयो बेला त्यस्ता धेरै आमा भेटेको छु मैले। अब अहिलेका अब न्वारन गरे पानी छोयो भने पनि काम गर्दैनन्, 6 महिना वर्ष दिन्छ सिन्को पनि भाँच्दैनन्।
धेरैलाई मैले पनि देखेको छु।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
यस्तो देख्दा दङ्गै तर मेरो बुहारीले त एउटा दुइटै छोरा घरै जन्माइ, एउटालाई त अब ठुलोलाई बेलुका देखुनाले सन्चो भएन, अनि त्यहाँबाट बिहान पख जन्म, बिहान उज्यालो हुने बेलामा जन्माई। एउटा त बन गएछ, त्यसले त एकैछिन नभए बनाए पाइम रहेछ। घर आइछ। अनि दिदीको छोरो आएको थियो पोखराहरू, दिदीको घर पोखरा हो। अनि हामी त चिया पकाएर खायौँ। अन्त त्यसलाई व्यथा लागेको छ भने के थाहा, हामीले चिया खायौँ, तैँले चिया तताएर खा सेलाइ क्या भने मैले। अन्त यो घर भैँचालाले भत्काएर बनाइदियो। अनि त्यहाँ त घर त ठुलै 17 हात लामोको, अघिल्तिर बाहिर चली भएको त्यस्तो थियो। त्यहाँ सुत्ने उता तलाडो भर्याङाडो गएर भित्र पसेर ढोका लाउने साँचो लाउने थियो। त्यो त के को चिया खाने नि। अन्त उसलाई त कोठा घर ठुलो छोरी यहीँ थिए, ठुलो छोरीको घर यहाँ खुदिया हो। ठुलो छोरी बन घर आएकी त्यसै आएकी कतिखेर आएकी दिदी छोरो पात सर तान्ने पात लिन आएको पोखरा महेन्द्रपुरको बजारमै हो दिदी। अनि त्यहाँबाट त पात लिन आएको छानीमा भने यिनीहरू पात टिप्न गएको, त्यो छोरी पनि गयो। अनि पात लिएर आएर अनि हामी त बाहिर बात गऱ्यौँ चिया त भने त्यो त माथि घर त सानो नाति जन्मिएछ। अन्त रोएको सुने, ए आमा भने है सुन त के करा भन्छ के अरे अनि गएको त अगाडिको छोरो पछाडिको छोरो, ती छोरा पाएपछि छोरो हिँडेको, अनि ती छोरा हुर्काइयो हामीले।
त्यो अहिलेकामा छोरी बुहारीहरूले सुख पाएको देख्दा क्या आमा?
हजुर।
म किन चाँडो जन्मेछु, मैले अलि ढिलो जन्माउन पाए त यस्तो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन?
आउँछ नि, किन आउँदैन? अझै मेरा दमाले मान्छेहरू कोही कोही मरे के बाहुनीहरू, कति मिलेर हिँडियो, कति दुःख भन्नुहुन्छ भने बाबु ती बाहुनीहरूका गोठाला थिए देउरानी जेठानीका। अनि त्यहाँबाट दुलाहरूले खुस लागेको काम गर्ने, हाल पैसा आएको थियो कि खुस्न लागेको काम नगर्ने। त्यो हामी परमा लाएर हिँड्यो। अनि त्यहाँबाट त त्यो भैँसी पाल्ने, गोरु पाल्ने, गाई पाल्ने, अनि त्यो गोठालाहरूले दिनभरि खेत गर्नु गयो, काँला काट्ने। हाम्रो बुढाले काटेको, मैले ती देउरानी जेठानीले आफूहरूका गोठालाले काटेको। यो खोलो तरेर उहाँ तिर्गाउँको फाटा काम गर्न जाने, उहाँबाट घाँस बोकेर यो खोलो तरेर आउनु पर्ने। खोलो तरेर यहाँ आएपछि अनि त्यहाँबाट ती भैँसीलाई घाँस हाल, गोरुलाई घाँस हाल, बाख्रालाई घाँस हाल, ठुल्ठुलो छोरछोरीलाई खाना देऊ, सानालाई दुध खुवाऊ, आफूलाई अचेल त खाजा बसेर थपी थपी खान्छन् मिठो मकैका गेडा खट्टे टोटे खट्टे फुटुका हालेर आएछ खाना कतिखेर खाने, बरु खनाएर छोड्ने। एक दिन त यो घरभन्दा माथिल्ला थिए, अचेल खुदी गए। तिनले त मकैको रोटी हालेर बाहिर राखे, केटाकेटीले भ्याउने भए, म त बाकसमा हालेछु भनेर त्यो माथि चौतारा गयौँ, टिन्टिनले भाँचेर खायौँ क्या। भाँचेर हाँस्दै खाँदै गयौँ। उहाँ खाजा दिएछन् घर आएर ती सानो सानालाई दिने हो कि काकालाई दुध खुवाउने हो कि डिँगालाई घाँस हाल्ने हो, हेर्नु त बाबु। कुखुरालाई त चारो हाल्नु परेन। त्यो सानो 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 त्यस्तो कस्तो दुःख भोगियो। अचेल देख्दाखेरि म रन भुल पर्छु कि बाबु, भोलि रिस उठ्छ मेरो त। हेर्नुहोस्, तोरी फुला देख्छु रिस उठेर। घर अन्न छ, खानेकुरा हालेर खान भ्याइन्न। सासु हुनुहुन्छ, सासूका डरले एउटा बाहुनले साउन तिनै बुहारीहरू आएर यहाँ मेरो घर खाँदाखेरि मैले केही भनिनँ कि बाबु। तिनीहरू अचेल मलाई देख्दा कति मान्छन् थिए। मेरो घर साँचो लाग्यो नि, मेरो छोरीहरूसित साँचो हालेर तिनले कति कुरा खाए हेर्नुहोस् कि। मैले केही भनिनँ। तिनले अचेल मलाई मकै खान मन लागेको छ अरे, मकै भाग पाकेर भइहाल्यो छ, मकै पन्साएर खेत रोप्नु छ है, फेरि अब पटङ पुटुङ पोला भने गाली गर्छन् भनेर नङ्ग्याएछन् अरे। दुईजना जेठानी लिएर भुङ्ग्रोभित्र घुसारेछन्, चुल्हामा घुसारेर भाँडा भाँड्न गएछन् अरे। मकै त तातेपछि ड्वाङ ड्वाङ पड्किएछ अरे। ल हेर्नुहोस् बाबु, हेर्नुहोस् है, ती रुँदै भन्दै अरे त, ए दिदी तैँले बुहारी आएपछि कसो गर्छेस् नि, हामीलाई त्यसो अरे भन्ने तिनीहरूले।
अनि त्यहाँबाट त त्यो सासू त सुत्न गइभए थिएन अरे। उठेर आएर हात यसो गरेर भित्ताको आएर उभिएर यस बेला थाके मरी कति भात पकाएर खानिदिएर यिनले मकै पोलेर खाने भनेर धुन्न मरेन बजाइदिए। के भन्यौ त नि तिमीहरू भनेको त हामी त बोल्नै सकेन, छोराले के भनिदिन्छन् र पिट्न आउँछन् भनेर ल त्यस्तो नि बोकियो। त्यसो भएर मैले यो बुहारीलाई मैले बिहारेको त्यस्तै 22-25 वर्ष जति भयो होला। पहिला छोरीले पकाए, यो बुहारी आएर भित्र पसेपछि मैले पकाउँदिनँ बाबु। बुहारीले खाऊ खिर दिए नि खान्छु, फाँडो दिए नि खान्छु, खाजा अनार दिए नि खान्छु, नदिए नि मान्छु,
मिठो मसिनो जस्तो छ त्यो दिएको खानु।
खान्छु। जेसुकै खाओस् नि, मिठो खाओस् कि नमिठो खाओस् कि भोक लाएर खाओस् कि नलाएर खाओस् कि मैले मतलब पर्दैन कि अर्काको देखेँ हेर्नुहोस्। तर दुलाले छोडेर हिँडे पनि ठुलो छोरो 2 वर्षको थियो, सानो छोरो 6 महिनाको थियो। त्यहाँबाट त्यो हामी कला कुटपिट यहाँ जान्छु उहाँ जान्छु केही नभनिकन हिँडेको मान्छे त्यो। अहिले 22-23 वर्षको ठुलो छोरोलाई।
किन हिँड्नुभयो जस्तो लाग्छ तपाईँलाई?
किन हिँड्यो किन हिँड्यो, गामले पनि अलमल्ल, हामी पनि अलमल्ल। हामीलाई केही भनेको पनि होइन, दुलैलाई कुटपिट गरेको पनि होइन, गामकालाई केही गरेको दुनियाँले नाम पदम हो। दुनियाँले घरमा यत्रो सम्पत्ति छ, त्यो पदम के भएको होला, कहाँ गएको होला भन्छ दुनियाँहरू भने।
जुन देशमा हुनुहुन्छ तपाईँ म यो कुरा गरेको पनि उहाँले पनि हेर्न पाउनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ अहिले छोरालाई?
के भन्न चाहने हो म त यो घर बनाउँदाखेरि बाहिर दुलैको नाम, दुलैले पाम्ने चिठी लेखेको, भित्र पत्रिका हालेर अहिले 5 वर्ष भयो, 6 वर्ष लाग्छ क्या भइसक्छ। देउराली आएछ चिठी, पत्रिका देउराली। अनि बाहुनले सबैले चिनेका के चिठी ल्याइदिए, फोरेको त पत्रिका रहेछ। ठुलछोरीको घर खुटीमा हो, नाति ठुलछोरीको छोरो तपाईँहरूको दिनेको छ अहिले भर्खर आएको। त्यो नातिले अनि त्यो चिठी आएपछि माइजू र नाति भएर ठेगाना केही नै अफिसको मात्रै रहेछ। अनि त्यहाँबाट आफू यस्तो थाहा छु नभनेको कि कसो, अनि यिनीहरूले माइजू भानिज भएर 400-500 खर्च अरे रजिस्ट्री हेरेर चिठी पठाएका त त्यहाँबाट फेरि आयो के अरे फोन, फोन आएर ठामियो हो नभन्ने, आफू बोलेछ र दिउँसो माइजू थिएन, म मात्रै थिएँ, घर बनाएर भ्याइए राम्रै थिएन, भ्याइएको थिएन। आ हजुर आमा आयो भने अनि मामाले फोन गरेर छन्, म बोलेँ, अब तपाईँ बोल्नुहोस् है भन्यो। त्यहाँबाट फेरि बोल्यो, आफू बोल्यो, म यहाँ घर आएको छु, आमा र म छौँ, आमासित बोल्नु मामा भन्यो। त्यहाँबाट मलाई फोन दियो, म त नजान्ने बुढी मान्छे है, हात लिएको, हेलो भन्नुहोस् न भन्दा हेलो भनेको त हेलो भन्यो, होइन हो पदम भनेको त हजुर भन्यो। 1 घन्टा म घरि गाली गर्छु घरि सम्झाउँछु, 1 घन्टा के 2 घन्टा बोल्यो होला बाबु, त्यसले उत्तर केही नदिने हेर्नुहोस्। अनि फेरि राखेछ कि भनेर ओ पदम भन्छु, हजुर भन्छ कि हेर्नुहोस्। अनि त्यहाँबाट क्यारेकोस् तैँले, क्यारेकोस् भन्दा क्यारे छु पनि छैन, पोहोर पनि छैन। छोराहरूले भन्थे स्कुल सबैको बाबा स्कुल आउनुहुन्छ, हाम्रो बाबा स्कुल आउनुहुन्न भनेर नातिले भन्दा म कति रोएँ हेर्नुहोस्, म कति रोएँ होला। त्यस्तो गरे। अनि छोराहरूले यसो भन्छन्, तैँले क्यारेकोस्, मान्छेले हुने नहुने अरे राति राति आएर राति राति जान्छन्, तँलाई देखेर साह्रो दुनियाँहरू भन्ने क्यारेकोस् त नि, घर आइज। छोराहरूले कति बाबा खोयो भनेर कति खोज्छन्, घर आइज भनेर कति गाली गर्छु म, यो गाली गर्ने सम्झाएँ। अन्त अर्को महिना आउँछु भने तैँले अर्को महिना भने कति भयो क्यारेकोस्, तैँले बिहा गरेछ छोरा पाएछ भने सन्तान हुन्छ, छोरी पाए खलक हुन्छ। म हुँदै आइछ, मैले मिलाइदिन्छु। छोराहरूले कति बाबा खोज्यो भनेर कति खोजे भन्छु, अर्को महिना आउँछु भन्यो। त्यहाँबाट फेरि फोन सोन केही गर्दैन बाबा, केही गर्दैन। मैले बुहारीलाई भन्छु, तेरो र बुहारी माइत नि धुलेगडा, मेरो माइत नि धुलेगडा हो, तर केही नातो नपर्ने हो कि। भाउजूले मागिदिएकी, म भाउजूले मागिदिएकी, अनि सानै थिएँ अनि त्यहाँबाट बिहा हालेको। त्यहाँबाट भोलि यो सबै कुरा छोरी पान्छ कान्छी, यो खपरले छोरी पाउँदैन। अर्काको म तिहारमा लाएर पुच्छर बट्टारले यी छोरा नि पाउनै पर्यो, घर कस्तो पर्छ, सम्पत्ति हुन पर्यो। त्यो हिँडे पनि हामीलाई केही घर गहना यत्रो जिमी जग्गा केही केही अरे केही अरे। त्यसो यी छोरा नि पाउनै पर्यो, घर कस्तो पर्छ, कोही जाँड खाएर पिट्ने हुन्छन्। मैले बुहारीलाई छोरीलाई जस्तो सम्झाएँ, के खान्छस् भन, कहाँ जान्छस् भन। मैले 15-16 वर्ष वनको समय त्यहाँ राखिदिएँ यसलाई। पछि यो देउराले जान्थे घुम्न, वर्षको यो फेरि जहाँसुकै सबै बस लिएर घुम्न पठाएँ। यति गरेर ती छोराहरू एउटा 22-23 वर्ष सालले 24 ला होला, एउटा 22 वर्षको 18 महिनाको दुईवटा हुन्। छ।
तपाईँको विचारमा तपाईँको छोरा कहाँ हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
कहाँ हो कहाँ हो बाबु?
इन्डिया हुनुहुन्छ कि नेपालै हुनुहुन्छ जस्तो लाग्छ?
इन्डियामा त इन्डिया म गएर खोज्दा खोज्न जाँदा पन्जाबमा छ।
ए, अब म के भन्छु भने तपाईँ र म कुरा गरेको यो कार्यक्रम पनि हामीलाई इन्डियाबाट पनि धेरै दर्शकले हेर्नुहुन्छ।
हजुर,
मलाई त्यहाँ भन्नुहुन्छ म फलानु ठाउँबाट हेरेको, फलानु ठाउँबाट हेरेको, यस्तो मनपर्छ भन्नुहुन्छ है। म पनि आग्रह गर्न चाहन्छु, आमाको छोराले अहिले हेर्दै हुनुहुन्छ या आमाको छोरालाई चिन्ने इन्डियामा कसैले हेर्दै हुनुहुन्छ भने उहाँलाई यो खबर पुर्याइदिनु। उहाँको आमा सम्झेर बस्नु भएको छ, छोराको प्रतीक्षा गरेर बस्नु भएको छ, उहाँको श्रीमतीले प्रतीक्षा गर्नुभएको छ, उहाँका छोराहरूले पनि प्रतीक्षा गरेका छन्। तपाईँ फर्केर घर आइदिनु होला, विनम्र अनुरोध गरेँ मैले। आमाले के भन्न चाहनुहुन्छ छोरालाई?
मैले के भन्न चाहने, मैले त घर छोरो आएर छोराको मन मुख देख्न पाएँ, मलाई त्यही छ ठुलो बाबु। यहाँ एउटा खुदीको बाहुनीले भनिन् कि बाहुनीको मामाको घर मेरै बुढाको घरतिर, ती बाहुनीको आमा जन्मिँदा जन्मिएर काखामा रहेछन्, मेरो बुढो जन्मिँदाखेरि तिनको हजुरआमाले दुध खुवाएकी उनीहरूले, तिनले मामा माइजू भन्छन्। तिनले भनिन् मिडियासित जानु माइजू भरतपुरमा, मिडियालाई खोज्न पठाउन पर्यो। अब म अहिले बुढी मान्छे कता जाने, कता हो मिडिया, के हो के थाहा, मिडियालाई खोज्न पठाउनु। त्यो कहाँबाट हराएको भन्नुहुन्छ भने बाबु, पहिला म खोज्न जाँदा पन्जाबमा थियो, पन्जाबबाट त्यसले बाबु बित्दाखेरि यहाँ थिएन। म उम्किएपछि खोज्न गएँ, खोज्न गएर एउटा शिलङतिर बेचेर बसेर आएको छेत्री थियो यहीँ, अनि त्यही छेत्रीले लिएर गएँ। गएको पन्जाबमा रहेछ, कहाँ खाएको थियो के बसेको थियो एका टुक्का मर्दैन। पैसा लिएर आएर अफिसको अर्देश पठाएर त अनि दाइलाई चिठी पठाएको लिएर छोरीलाई पठाएको त दाइले 7000 आइसी पैसा ल्याइदिनु भयो रहेछ। अनि तेरो मुनाले खाएको मान्छे लिएर जा भनेर अनि गएँ। गएर अनि यहाँ अरू पैसा पनि थपेर लिएर गएँ। अनि फेला पारियो, कहाँ खाएको थियो, के बसेको थियो, कसरी बसेको थियो। यहाँ साइकल रहेछ एउटा, मेरो छोराभन्दा कच्चो उमेरको केटो रहेछ, बाउलुङको चप्पलमा काम गर्दो रहेछ। त्यसलाई त्यो फोटो लिएर गएको थिएँ, फोटो देखाएको मैले त चिने होइन भन्यो। एउटा अलि बुढै 60-70 वर्ष, 60 वर्षभन्दा यताको थिएन होला बुढोले, यस्तै पान चटपटहरू के के यहाँ लिएर बेच्न बस्दो रहेछ। त्यो बुढोलाई फोटो देखाएको त्यो मान्छे जानेले त्यो फोटो हेरेर त्यसले उहाँ क्याप टोपी लाएर छ, यहाँ टोपी नलाएको फोटो धेरै बेर हेरेर यो मान्छे छ यहाँ, यहाँ टोपी लाएको छ भन्यो। अब म त उसको कुरो बोल्न नजान्ने के, त्यो मसित जाने मान्छे धेरै छिमेकतिर बसेको। त्यसले सोद्धाखेरि त्यो त्यसो भन्यो। अनि त्यहाँबाट खोइ त भनेको त यहाँ माथि गएछ भन्यो, माथि 3-4 तल माथि अफिस त्यत्रो रहेछ। अनि त्यो केटो पनि गयो। अन्त फेरि त्यो मसित जाने मान्छेलाई मेरो छोराले नचिनेको, मेरो छोरालाई नि त्यो मसित जाने मान्छेले नचिनेको। त्यहाँबाट त त्यो केटो नि गयो, गएर अनि त्यहाँबाट त्यो केटोले तिमीलाई खोज्न आएन भनेछ र अनि झऱ्यो। म ढोका च्याप्प बसेँ। अनि बसेको त्यसले अगाडि त्यही आएर त्यो सरक्क खुट्टो झार्ने बित्तिकै 3 तल माथि त तलको तल भर्याङबाट खुट्टो झार्ने बित्तिकै मैले त चिनिहालेँ, छोरा खुट्टा झार्ने च्याप्प समातेँ म त। हिमा गधा तँ किन आएकोस् यहाँ, के भनेर आएकोस्, किन आएकोस् त भनेर म त पाखुना समातेर एकदम झम्टिएँ क्या। अनि त्यहाँबाट त्यो मान्छे जाने मान्छेले बा छैनन् कोही छैनन्, त आएर यसरी बस्ने घर भनेको त कहाँ जानु घर बा भन्छ के अरे अझै। अनि त्यो मान्छेले भन्यो आमाले देखेर जान्नु पर्दैन यत्रो भएको मान्छेले भनेर भनेपछि पछि त रोयो रोयो। अनि त्यहाँबाट त्यसले के खाएको थियो के थियो कहाँ बस्यो थियो त्यत्तिकै त्यो साहबको घर त्यही देखिएको घर जति रहेछ। हामीले रिक्सा चढाइदियो, आफू साइकलमा गएको, थुप्रै केटाकेटी रहेछन् ती साहेबका छोरीछोरी। भित्र पसेर मलाई खोज्न आयो भने चाहिँ त्यो साहेब निस्केर खोइ भनिदिने अरे देखा महिनाको 2500 खाँदो रहेछ। त्यो 2500 पैसा दियो। अनि 12-13 हजारबाट खाजापिठा खाऊ भनेर दियो। आमा भन्थ्यो त्यही मसित जाने मान्छे। त्यहाँदेखि मैले पैसा त थियो, त्यसले पैसा दिएपछि मैले ध्यान त्यहाँबाट कहाँ बसेको थियो, बिस्तारा थियो कि भाँडा थियो कि स्वास्नी छोरछोरी थियो भनौँ न। त्यत्रो वर्षसम्म बिहा गरेर दुधी भाइ छोरा पाउनेसँग किन बस्यो लु भन्नु त बाबु। जब म त्यही हार भने त्यो गइहाल्नु पर्छ। अघि बाबुको के अरे साउना बाबु बित्नु भएको जेठा मैले ल्याएकी वर्ष दिन नहुँदै ल्याएर पिँध चला। त्यहाँबाट असौदा मुक्तिनाथ दुइटै बुढाबुढीलाई पठाएँ। यसो जाँठो पछि आएर के हारेको उहाँ गएर सरद अरे बाबुलाई पितृ तारेर आउनुपर्छ भनेर मुक्तिनाथ पहिलो ढोका पनि खुल्यो है। दुइटै बुढाबुढीलाई यसले बच्चा पनि नआछिँदै दुइटै बुढाबुढीलाई पठाएँ। पठाएर अनि त्यहाँबाट उहाँ कागबेनीमा यहाँको सुनाइ डाँडाको न्यौपाने बाहुन यहाँ आएर बसे। त्यही न्यौपानेलाई लगेर शरत राम्रो हरियो गर्न लाऊ माइला भनेर पठाएँ। अनि त्यहाँबाट शरत हरेर आयो बाबुलाई। त्यहाँबाट असौदा शरत अनि हिउँदभरि बिहा भन्यो यता उता हुँदैन। त्यहाँबाट वैशाख आमालाई यसलाई बिहा। अनि बिहा हेरेर बिहा पनि मैले बुढाले यता यता खसी पाल्नु भएको बाबु बिहा मैले खसी बेचेँ। बिहा पनि म त बाजा बजाएर दाइसित गएर मन्त पनि हान्ने भने दाइ भनेको त यहाँ बजारमा नपठा खुदी छ पर्खाउँदै ल्याऊ, खुदीबाट फेरि पर्खाउँदै लैजा भन्नुभयो दाइले। अनि त्यसो गरेर बाजा झ्याम झ्याम बजाएर त्यसो गरेर बिहा गरेकी दुईजना।
हुन्छ, अब अलिकति प्रसङ्ग चेन्ज गरौँ यहाँ। ठाउँको नाम के अरे आमा?
किमबेसी।
किमबेसी। तपाईँ तनहुँबाट किमबेसी किन आउनुभएको?
हाम्रो बुढाले छोरछोरी नभएर 6-7वटा बिहा हार्दा पनि छोरछोरी नभएर र
सम्मानले? ए, 6-7वटा पनि बिहार्दा भएन?
सानो आमा मरेरै यत्रिकै देखुन बिहा दिएको, कोही 2-3 दिन बस्ने, 1 महिना बस्ने, त्यस्तो गर्दै जाँदै छोरछोरी मैले मात्रै पाएँ।
ए
आफ्नो बाबुको थला छोरछोरी हुन्नन् भनेर यहाँ।
ए, तपाईँ यहाँ आउँदा यो ठाउँ कस्तो थियो?
ए यो ठाउँ त नभन्नु बाबु, यो त के त्यो खुदिया पनि दुईवटा रोजीदेखि घरै 20 साल भाइ, 20 साल हेर्नु त त्यस्तो थियो। त्यो बोधगयामा यति ठुल्ठुला घर थिए, यदि यो त कणेल छोरा त्यो खँदालको घर थियो, अनि यदि यिनीहरूको त्यो साहुहरूको घर थियो, त्यहाँ छेत्रीहरूको गोर्चारे घर थियो, त्यो त त्यता त झन् घरै थियो।
आज तपाईँ 2020 सालमा आउनुभएको, तपाईँले त्यस्तो देख्नुभयो, यहाँ आएर धेरै दुःख गर्नुभयो।
कति
आज 82 वर्षको हुँदाखेरि तपाईँको घर अगाडि मोटर हिँड्ने बाटो छ, तपाईँको पक्की घर छ, तपाईँका वरिपरि पनि पक्की पक्की घरहरू छन्, झिलिमिली छ, बिजुली आइछ। मेरै पालामा यस्तो यहाँ सुख सुविधा होला भनेर कहिले सोच्नु भएको थियो?
सोच्छन्, त्यस्तो कहाँ सोचियो। तर यो ठाउँ मेरो मैले स्याउला कटेर बनाएर दिनभरि माथि छायौँ, यहाँ पातीको बार हाल्यौँ, अनि खेताल थिए स्याउला काट्ने। दुःख म सोध्नु ओजा पिठोको ढेँडा ओडाले त्यही केटकेटले खाने, खेतालाहरू स्याउला काट्ने थिए, छाम्ने कुवा थिए, ढेँडा ओडालेर खाने भनेर उहाँ ढेँडा बानो उम्लिन लाग्छ, हुरुरु बत्ता छाएर ती पाती फरिका त कता लैदिउँ कता ढेँडा त के ओढाल्नु हुन्छ झन्, त्यस्तो दुःख पनि पाइयो बाबु। अनि त्यहाँबाट भएन यसो भनेर बुढाले माटो मुत्त गाह्रो लाउँदै अनि मैले ढुङ्गा बोक्ने अरे त्यही कटेरालाई गाह्रो लाग्यो। अनि त्यहाँबाट 2-4 वर्ष 5-6 वर्ष बसेपछि अनि त्यस्तो घर बनाइयो त नि लामो, अघिल्तिर बाहिर तली भएको 17 हात लामो थियो कि।
अहिले यो झिलिमिली देख्दा कस्तो लाग्यो?
कस्तो भन्दा बुढा पनि भयो भए है, बुढा 70 वर्ष बित्नु भएको।
अहिले यो झिलिमिली श्रीमान र तपाईँ सँगै बसेर हेर्न पाएको भए अझ मन कति खुसी हुन्थ्यो होला।
हो त, हो त।
अनि अझ छोरा पनि यहीँ भएको भए।
कति कहिले कहिले सम्झिँदा निन्द्रा लाग्दैन बाबु, कति दुःख हारियो, सम्पत्ति कमाइयो, अचेलका जाँठा युवा केटा, म भोलि फुकुलको मर्ने भने मेरो बुहारी के हो हेर्नुहोस्, मेरो मनमा त्यस्तो लाग्छ। कति दुःख हारेर दुःख हारियो, कता कता हिँड्यो भने बुहारी एउटै हुन्छ। हेर्नुहोस्,
जीवनभरको यो 82 वर्षको उमेरमा सबभन्दा दुःख पाएको, सबभन्दा मन रोएको दिन सम्झनु पर्यो भने कुन दिनको याद आउँछ?
आउँछ नि, कति दिनको याद आउँछ बाबु, कति दिनको याद आउँछ, के के दुःख गरेको याद आउँछ। भारी बोकिएन कि, कोदाली खनिएन कि, भैँसी बाख्रा पालेर कति दुःख हारिएन कि। अहिले बुढाको हुन 70 वर्ष लाग्थ्यो बुढा, बुढै त भएको थिएन नि के अरे, बुढा अलि वर्ष बाँच्यो भने कस्तो हुन्थ्यो। अहिले भएन भने छोराले फेरि घर सम्हालेर बस्यो। अब दुईवटा नाति छन्, म हिँडमिन गर्नु पनि लाग्दैन कि बाबु। हेर्नुहोस्, जे यता गरौँ भने उता गरौँ भने बुहारी गाली गर्छ कि कति गर्ने भन्छ, कति के गर्ने त नि भनेको त छोरा भएको मान्छेले गर्नु पऱ्यो, गर्नु परेन। भोलि म मरेर जाँदा मैले यसरी सम्हालेको छु, मेरो बुहारीले दुःख पाउँछ कि, यी सम्पत्ति हिँडभिन हुन्छ कि, हेर्नुहोस् त्यो अब त कति दुःख हारियो।
फेरि यो दुःखलाई नै प्रसङ्ग चेन्ज गरेर जीवनमा सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
के को खुसी सम्झिने हो कहिले, अब के खुसी, सब कुरोभन्दा आफ्नो श्रीमान हो खुसी। हेर्नुहोस्, श्रीमान नभएपछि खुसीको त दिनै छैन, न छोरो छ न श्रीमान। छोरोले जिम्दै छोडेर हिँड्यो, श्रीमानले जिन्दगी छोडेर गयो भन्दा के खुसी आउँछ लु भन्नुहोस्, के खुसी? ल एउटाका लो टिको दिन्छ नभए टिको लाउन जाऊँ भनेको रातो टिको। ऊ माथि त्यो तिनवटा घरभन्दा तल्लो घरको बाहुनीले आऊ दिदी जामे स्कुल आज टिको लगाइदिन्छ अरे रातो, जान्नु म त त्यो रातो टिको लाएर हाम्रो बुढो आउँदैन, त्यो टिको किन लाउन पर्यो, म त लाउँदिनँ। खुसी कुन दिन आउँछ, के खुसी? न छोरो छ र चौमच्चाको खुसी आउँछ, न बुढो छ। जम्मै कुरो भन्दा पोखरीको मौला के नहोस्, आफ्नै बुढो खुसी हो कि होइन लु भन्नुहोस्, न त केही खुसी आउँदैन बाबु मलाई।
अहिले घरमा एक्लै हुनुभयो, यहाँ राति सुतेको बेलामा मान्छेको शरीर हो, कहिले कहिले चट्टीपट्टी हुन्छ, निद्रा लाग्दैन, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
के के सोचिन्छ, के के सोचिन्छ नि मनमा, मनमा भइहाल्थ्यो यस्तो दुःख बुढाले छोडेर गए, म पनि जानु पाए भए बरु जेसुकै हुन्थ्यो। यतै पोखिन्छ उतै ढल्छ, यो मनले सुख दिन्न। सम्हाल्दा बुहारीले गाली गर्छ, ल हेर्नुहोस्, गाम्लेले गाली गर्छ, तिनले गाली गर्यो भनेर आफ्नो छोड्न त भएन।
डोरो नाम्लो दाम्लो आफूले गर्न किलो, आफूले गर्ने कुरा म त गरिरहेको छु।
अब इच्छा के छ नि?
अब इच्छा के हुने हो? अब त म बुहारीलाई मैले जस्तो सिकाइछु त्यस्तै सिकोस्, यो सम्पत्ति ततेरोस्, म सुखैसित मर्न पाऊँ, अब यहाँभन्दा दुःख नपाऊँ। अब त आजभोलि मर्न पाने, आफू मरेर गएपछि जेसुकै हुन्छ भन्ने याद आउँछ बाबु के। कहिले कहिले म मरेर गएपछि मैले कति दुःख हारेँ, बुढाले कति दुःख हारे, यो कति हिँड्न भिन्न होला, त्यस्तो आउँछ। हिँड्न भिन्न भनेर नमरी बाँच्न सकिएन हो कि? काटेका घर भत्काउँदा काटेका ती काठपात यता उचाली छु उता उचाली छु थन्क्याएकी छु, अब कति थन्क्याउने हो क्यार्ने हो भन्छन्। मेरो मनमा थियो अझै त्यो गोठ भत्काएर यत्र यत्र कराएँ काटेका मेसिन हड्डी फर्ला गरेर त्यो गोठ भत्काएर अनि त्यहाँदेखि बोलो गाह्रो लाएर त्यही कराएँ त्यहाँ छेड माथिहरू टिन हाल्न पानी हुन्थ्यो, यो मना लाउँछ नातिहरू कता कता बुहारी क्यार्ने क्यार्ने ल भन्नुहोस् त। मलाई त अब त केही हुन्न, यो सम्पत्ति मुखै पनि भन्छु म जसरी ततार्छु त्यसरी ततारेर खा, म मरेपछि भन्छु एउटीले के अरे ततार्छ।
हुन्छ त नि आमा, तपाईँका यत्रा 82 वर्षका जीवनका भोगाइहरू तपाईँ र म एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो?
हो त।
आमा छोरा हप्ता दिन 10 दिन सँगै बस्यो भने नि गफ त सकिँदै सकिँदैन आमा।
सकिन्न।
है, त्यही मध्ये मैले केही केही कोट्याउने प्रयास मात्रै गरेको हुँ।
हो।
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हो त नि।
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
मलाई कतिको चाहिँ छोरो आए जस्तो भयो कुरा, तपाईँले सबै कुरा सम्झाउनु भयो हो कि मेरो छोरो नि आएर यस्तै बात भनेर बस्नु भयो भन्ने आयो।
हुन्छ, तपाईँको स्वास्थ्य राम्रो रहेछ, सधैँ यस्तै होस् स्वास्थ्य, म भगवान्सँग कामना गर्छु। बितेर गएका मान्छेलाई फर्काउन सकिँदैन, तर जिउँदो भएको छोरा पनि आमाको सास दिन, आमाको सास हुँदै छोरा आमा भन्दै आइदियोस्, त्यो पनि म भगवान्सँग कामना गर्छु आमा।
हो।
है, 82 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
हो। म आशीर्वाद तपाईँलाई सधैँ सन्चो होस्, राम्रो होस्, राम्रो होस्। मेरो सबै कुरा अन्तिम लिनुभयो, तपाईँलाई राम्रो होस्। मेरो मनाले के चिता छ त्यही पुगोस्, हो कि होइन?
हस्।
त्यही हो बाबु।
हस्, आजलाई छुट्टै आमा।
अब त ल।
नमस्कार।
ल हुन्छ।